यो त निकै खतरनाक पो रहेछ त्यो त। हत्तेरिका। यो दर्शकबिन 16 महिनाको रिदम राई तातो खोलेमा भत भत उम्लेको पानी उम्लेकोमा डुबेर हेर्नुहोस् यहाँनिर बिजोग भएको छ र उहाँ यस्तो भयो कि हस्पिटलमा लगेछ र उहाँलाई आर्थिक कमजोरीको कारणले उहाँको भिडियो भाइरल भइसकेपछि धेरैले सहयोग गर्नुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँ हेर्नुहोस् त, यहाँनिर अलिकति खोल्नु त, यहाँ पुरा आन्द्राहरू देखेको थियो नि पहिला सुरुमा बहिनी।
हजुर।
ए हेर्नुहोस् त, आम्मामा, ए छाला, ए छालाले टाँसिरहेको छ, हेर्नुहोस् त, देख्नुभयो?
छालाले टाँसिरहेछ नि।
जुम गर्नुपर्छ एकचोटि। यो पहिलाको के हो?
छाला हो।
यो के मासुको छाला हो?
होइन, यो फाल्टै छाला नरम बनाउने छाला हो।
ए 16 महिनाको बच्चा तपाईँको?
हजुर।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम इन्दिरा राई हो।
ए बिचराको पोलिरहेको छाला, अलिक तल झार्नु न, तल जानु, अलिक तल जानु। दर्शकबिन, तपाईँले यस्तो आँखै बिजाउने घाउ देख्नु होला, रुइरहेछ है। त्यस कारणले सहयोग जतातताबाट गरिराख्नुपर्छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यस्तो खोलेमा चाहिँ कसरी डुब्यो त बहिनी?
खोलेमा त्यही त, अनि यसलाई खाना खुवाएर मैले किचनमा छोडिरहेको थियो। अनि म चाहिँ दाउरा यो टिप्नलाई जाँदै थिएँ, बच्चा त्यही त भाँडामा हालिराखेँ। अनि त्यसपछि दाउरा लिनु फेरि अर्को भान बसाउनु पऱ्यो भन्दै जाँदाखेरि त्यो दाउरा टिप्दाखेरि फर्किँदा कुदेर आएछ क्या।
कुदिरहेछ, उम्लिरहेको थियो।
बकबक उम्लिएको खोलेमा,
राम राम, त्यो चाहिँ के को खोले बनाउनु भयो?
गाईलाई दिने खोले।
ला त्यो त किन एकजनाको पनि त्यस्तरी खोलेमा डुबेको थियो। प्रायः जस्तो चाहिँ यो चाहिँ कम मात्रै घटना हुँदा छ यस्तो। बाउ आमाको कमजोरीले हो कि अथवा दशाले हो कि के छ त्यो?
दशाले हो, बाउ आमासँग हुँदैन यो दशाले हो क्या।
हजुर।
मान्छेले भन्नुहुन्छ बाउ आमाको कमजोरीले गर्दा भन्नुहुन्छ, तर दशा लागेपछि केही नलाग्दो रहेछ क्या।
अनि त्यतिखेर अनि तपाईँको त उपचार गर्ने पैसा समेत थिएन,
थिएन, केही पनि थिएन।
एक रुपियाँ पैसा थिएन है।
अह
अहिले त अलिअलि सहयोग आउँदैछ नि,
अलिअलि अहिले सहयोग गर्दै हुनुहुन्छ।
दर्शक अथवा मान्छे नै भगवान् रहेछ नि त होइन, सहयोग आउँदैछ।
हजुर।
के भन्न चाहनुहुन्छ सहयोगी मनहरू अहिले सहयोग गरिराख्नु पर्ने?
देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो छोरालाई अब लास्टै स्टेजदेखि यो स्टेजमा आयो, यत्तिकै बनाइदिनु भयो। हजुरहरूलाई अब मनैदेखि धन्यवाद भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? अझै के छ? अपरेसन छ?
अझै हात चल्दैन, हातको अझै अपरेसन बाँकी छ, अझै चाहिरहेको छ।
अझै खर्च चाहिएको होला तपाईँ त,
अब कसैले अब सहयोग गर्न चाहनुहुन्छ भने अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
कसैले सहयोग गरिदियो भने नि भन्न चाहनुहुन्छ।
हजुर।
दर्शकबिन, थोपा थोपा बनेर समुद्र बन्छ। त्यस कारणले यी बच्चालाई तपाईँले सहयोग गर्नु भने तपाईँको धेरै धर्म हुनेछ। तपाईँले जहाँ पनि मठ मन्दिर चर्च गुम्बातिर तपाईँले कोही भेटी चढाउनु भएको पैसा थोरै थोरै पैसा सहयोग पनि गर्न सक्नुहुनेछ।
यता हेर्नु न, ऊ हेर्नु।
र सहयोगी मन सहयोगी दाताहरू हुनुहुन्छ। यहाँ मैले टोटली चाहिँ 29,100 रुपियाँ लिएर आएको छु। र धनपाल नेम्बाङ हुनुहुन्छ, बुद्ध शान्ति 3 बुधबारे झापा हाल साउदीबाट चाहिँ रु 5,000 गर्नुभएको छ उहाँको अभियानमा। मङ्गल शेर्मा शिव 87 डुडाबारी झापा हाल साउदीबाट चाहिँ रु 2,000 गर्नुभएको छ भने रुद्र घिमिरे मरङ रु 3,500, बसन्त नेम्बाङ माई नगरपालिका 9 इलाम हाल दुबई 2,000, पशुपति नेम्बाङ माई नगरपालिका 9 इलाम रु 1,000, हरिकृष्ण समाङफे माङसेबुङ 3 इलाम हाल साउदी 2,000, तेज कुमारी लिङदेन सिद्धिवा 4 ताप्लेजुङ साबिक साप्लाखो हाल साउदी रु 3,100, सरिता मगर तुलासीपुर दाङ घोराई हाल कुवेत 2,000, मन्जु राई भोजपुर तिम्मा रु 3,000, इन्सा लिम्बू पाँचथर थर्पु रु 1,500, दमक झापा रु 2,000 लेख्नुभएको छ। अभिषेक लिम्बू फिदिम 14 साबिक चाहिँ लुङरुक्पा 5 रु 2,000 अन्तिममा पठाउनु भएको छ। यो पैसा चाहिँ लिनुहोस् है ल, ल दुई हातले लिनुहोस्। मेरो एकै हातले पनि दुई हात जस्तो भयो किनभने यहाँ माइक्रोफोन छ। त्यस कारणले तपाईँहरू सबै टिमलाई हृदयबाट धन्यवाद छ। उहाँ बच्चाको लागि ठुलो सहयोग गर्नुभएको छ, योगदान गर्नुभएको छ। उहाँहरूको टिम अथवा धनपाल नेम्बाङ उहाँलाई के भन्न चाहनुहुन्छ उहाँहरू सबै टिमलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
मेरो नानीको लागि उपचारको लागि खर्च पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भन्न चाहनुहुन्छ? तपाईँको नाम के पो मैले सोधेको सोधिनँ।
भन्न चाहन्छु। इन्दिरा राई भन्नुभयो।
ए, कहाँ अरे घर तपाईँको?
मेरो माङ्सेबुङ 2 इलाम।
पान्थर, इलाम।
हजुर।
ए, अनि कति छ बच्चा तपाईँको चाहिँ?
दुईटा, यो सानो छोरा हो।
यो ठुलो हो कि छोरा हो?
हजुर।
ए, अब के भन्न चाहनुहुन्छ तपाईँ? केही सहयोग यो मिडिया मार्फत केही माग्न चाहनुहुन्छ कि के छ तपाईँको?
हजुर।
देश विदेशको सम्पूर्णलाई भन्नुहोस्,
हजुर, अझै पनि सहयोग गरिदिनु।
देश विदेशमा रहनुहुने सम्पूर्णले भन्नुहोस् त।
हजुर, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि मेरो छोराको अपरेसन बाँकी नै छ हातको, अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यसो भन्न चाहनुहुन्छ?
हजुर।
थोपा थोपा परेर समुद्र बन्छ, पक्कै नै उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा र अपेक्षा र गर्दै हुनुहुन्छ, त्यसमा धन्यवाद छ। हाम्रो रवि किरण मादेन हुनुहुन्छ, उहाँले त्यहाँ सुरुमा भिडियो उठाउनु आउनुभएको थियो।
उता हेर्नु
यो बच्चा चाहिँ किर्तिपुर हस्पिटल काठमाडौँमा बच्चा चाहिँ बाँच्छ भनेर एकदमै हामीले पनि एकदम मन ढुकढुक भएर भिडियो उठाइरहेको थियौँ, उठान गरिरहेको थियौँ।
आन्ध्र समेत देखिन्थ्यो अरे होइन?
पुरै त्यो तल आन्द्रा सान्द्रा सबै थलथल देखिने, बच्चा चाहिँ अब अलिअलि रुने मात्रै। अनि हामी लगभग लगभग लगातार दुई तिनचोटि भिडियो उठाएपछि हामीले पनि त्यो लगभग एक हप्ता पनि होइन, 3-4 दिनको पिरियडमा चाहिँ लगभग लगभग हामीले कति बहिनी, लगभग 2-2.5 लाख,
त्यस्तै 2-2.5 लाख नै उठाइदिनु भयो।
2-2.5 लाख रुपियाँ उठाइदियौँ। अनि यो बच्चाको यो पेटमा केही थिएन। अनि अर्को कुरा चाहिँ यो जति अहिले यो भाग छ त्यो मासु जस्तो टालिएको छ, त्यो चाहिँ कति चाहिँ त्यो बच्चाको बाबाको पनि त्यो के काट तासेको फिलाको त्यो छाला चाहिँ आलुको बोक्रा हुन्छ नि, यसरी तासेर यो बच्चालाई लाउनु पर्ने छ।
फेलाको छाला।
त्यो पनि बिचरा सुइटेबल जस्तो भएन है, त्यो बच्चाको त्यहाँ भएन र इन्डिया पठाइयो।
हजुर।
अनि इन्डियाबाट चाहिँ अर्को त्यो सर्जरी टाइपको चाहिँ सर्जरी टाइपको ल्याएर होइन, ल्याएर बिचरा यो बच्चा अहिले यत्तिको हुनुभएको छ, एकदमै खुसी लागेको छ।
हजुर, छाला भनौँ। हजुर। हजुर।
अनि म त अघि उहाँले पो देवेन्द्र सरले पो जाउँ त्यहाँ दमकमा एउटा बच्चाको सहयोग गर्नु भन्नुभयो। म यहाँ आउँदाखेरि म आफैलाई पनि फेरि एकदम खुसी लाग्यो, बहिनीले जस बच्चा यत्तिको ल्याएर बनाएर ल्याउनु भयो, अब फेरि सहयोग गर्नुपर्ने छ आदरणीय दर्शकवृन्द।
हजुर।
त्यसैले उहाँ बहिनीको बाबाको त आफै पनि अब फिलाको मासुहरू तासिएको छ, के के तासिएको छ, अब तासेर आलुको बोक्रा जस्तो क्या मसिनो तासेर त्यो चाहिँ एकदम त्यो प्लास्टिक रुवा जस्तो बनाएर यो बच्चाको पेटमा लाउनु पर्ने क्या मासु।
बाबाले नै फिलाको मासु तासेर छोराको पनि लगाइदिएको। राम राम राम।
अनि अब बच्चाको बाबा पनि अस्वस्थ हुनुहुन्छ होइन,
बच्चालाई मासु काटिदिनु पर्ने भयो।
फिला छालेर।
छाला। हजुर।
अनि अब यो बच्चाको फेरि अपरेसन गर्नुपर्छ होला सायदै होइन?
हजुर, हातको बाँकी छ नि अपरेसन गर्न।
के के अब यो के के
ए, त्यसो अपरेसन गर्दा के तलको एउटा सन्डा के के भन्छ नि हाम्रो अन्डा, त्यसको चाहिँ त्यो कोषहरू चाहिँ जोगेको छ कि छैन अरे?
त्यो चाहिँ राम्रै छ।
त्यो चाहिँ राम्रो छ, किनभने यो चाहिँ अब त बुलबुल उम्लेको पानीमा अब डुबेपछि अब होइन पेटको आन्द्रा समेत निस्किने गरी चाहिँ त्यो भनौँ न
हजुर। हजुर।
भएपछि हो
मासु पाकेर उम्ल्यो नि त,
हजुर।
एकदम त्यो भएपछि तर बच्चा चाहिँ यत्तिको हुन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। धेरै सकुशल देख्न पाइयो, धेरै नि
किनभने आन्द्रा निस्केको कारणले
हजुर।
उहाँको त्यो मुटु कलेजो फोक्सो छ नि, त्यो
आन्द्रा मुटु नै सबै।
सबै देखियो।
थलथली देखिने हो क्या, म त हेर्नै सक्दैन थिएँ।
बाफ्रे।
अनि बिचरा उहाँ बहिनी चाहिँ हामीले भिडियो बनाउँदाखेरि प्रत्येक दिन बिचरा बहिनी अब नरुनु पनि कसरी भन्ने, आफूले सन्तान त्यस्तो अवस्थामा छ। अनि बहिनी अब जे हुन्छ नरुनुहोस्। अनि लास्ट स्टेजमा लगभग लगभग हामी कहाँ अब बच्चा हुँदैन, हामीले रिटर्न लगभग बनाइसक्यो।
हजुर।
बहिनी रुँदै हामीसँग गुहार पनि माग्नुभयो, तै पनि ट्राई गरौँ। दिनकै तपाईँले कति तिर्नु पर्थ्यो त्यो हस्पिटलमा भन्नुहोस् त?
1 लाख, कहिले 80,000, कहिले 1 लाख क्रस गर्थ्यो
यो त पुलिसले यो त
दिनकै तिर्नुपर्ने क्या त्यो हस्पिटलमा,
दिनको।
वन भन्छ, यो त सरकारले पनि हेर्छ अथवा निगरानी गर्छ, प्रहरीले फोन गरेको कि गरेन?
गऱ्यो।
गरिरहेछ, अहिले गरिरहेछ छैन?
हजुर, अहिले त गरेन।
त्यो बेला मात्रै हो नि त।
छैन, त्यो बेला मात्रै हो।
किनभने यो चाहिँ वन भन्छ क्या यसलाई, यो त हतपतको हस्पिटलले पनि लिँदैन पनि क्या, यो वन भन्छ अथवा डढेको है।
हजुर। हजुर।
हो, त्यो हड्डीसँगैको भएर।
अनि अब यो बच्चाको अहिले कस्तो छ? दुधहरू खाने खाना खाने कस्तो छ? स्वस्थ के भइरहेछ?
अहिले खाइरहेछ थोरै थोरै।
सानो रहेछ होइन,
हजुर।
कति महिना भयो अहिले चाहिँ?
16 महिनाको।
अहिले 21 महिना।
21 महिना। हामी चाहिँ त्यहाँ त्यो अवस्थामा भेटाएको थियौँ।
हजुर।
भनेपछि 16, 17, 18, 19, 20, 21, 5 महिना आफ्टर 3 मन्थ यहाँ।
गाह्रो छ है बाफ्रे। त्यस्तो अनि त्यस्तो उम्लेको पानीमा कति बेरसम्म डुब्यो बच्चा?
1 मिनट पनि डुब्न पाएन नि, त्यस्तो भकभक, नभए त उसको ज्यानै जान्थ्यो नि।
ए
होइन, एक मिनट डुबेको त नि सबै पाकिजान्छ नि त्यो त, कहाँ त्यस्तो उम्लेको पानीमा त नि सक्दैन नि त्यसो त।
सक्यो त्यहीँ। हस्पिटल त पुऱ्याउनै सकिँदैन।
सकिँदैन त्यो
जस उम्लेको पानीमा बङ्गै पछि गयो अनि झट्टै निकालेको होला।
निकालिहाल्यो।
त्यसै 10-15 सेकेन्ड त डुब्यो नि।
डुब्यो त्यति चाहिँ सेकेन्ड त।
अब परदेखि आउँदा कुद्दा त 20 सेकेन्ड आधी सेकेन्ड त हुन्छ, त्यति डुब्यो है,
त्यति चाहिँ 1 मिनट चाहिँ डुब्न पाएन।
हुरुक्कै भयो होला बिचरा।
रुनै नसकेको नि अब डुब्दा त नि।
त्यतिखेर
रुन पनि सकेन, बच्चा बोल्दै बोलेन नि त्यतिखेर, त्यो केही थिएन के, बच्चा चाहिँ सकुशल हुन्छ भन्ने नै हामीसँग त्यो थिएन।
छैन नि।
तर पनि कोसिस गरौँ भनेर हामी मिडिया टिम पनि आफ्नो तरिकाले लाग्यौँ, उहाँहरू पनि आफ्नो तरिकाले लाग्नुभयो। तर जे होस् बच्चा चाहिँ अहिले यतिको हुनुभएको छ।
यतिको हुन्छ भनेर थाहा छैन।
मैले पनि सहयोग पठाउनु भएको छ बच्चाको लागि। आज तपाईँको सहयोग उहाँ बच्चा यतिको हुनुभएको छ, कृपया तपाईँहरूले पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।
तपाईँको पनि छ सहयोग अहिले?
अहिले होइन, अस्ति बच्चा त्यो बेलाको अवस्थामा, किन अहिले फेरि भिडियो रिपिट हुँदैछ नि त।
ए त्यति ए ए ए रिपिट हुँदैछ। अनि ल ठिकै छ होइन, दुःख लाग्यो जे भने खैर जे हुन्छ राम्रो र होइन भगवान्को। यो बच्चा त यस्तो हो नि त, पहिलो कुरो यो चाहिँ अबोध बच्चा हुन्छन्, यिनीहरूले केही पनि बुझेका हुँदैनन्। म खोलेमा डुबेँ कि भेटदेखि खसेँ कि चाहे आमाले कुट्यो कि बाउले कुट्यो कि थाहा हुँदैन नि त। त्यतिखेर कस्तो लाग्यो मनमा तपाईँलाई?
अब त्यतिखेर
मुटु हो तपाईँको त होइन,
त अब मनले ठाउँै छोडिसकेको थियो।
सोच्ने शक्ति थिएन नि।
तपाईँलाई हस्पिटल पुगेको पनि थाहा भएन होला
थाहै भएन नि मान्छे कस्तो भइसकेको थियो।
त्यस्तो है।
हजुर
मनमा चाहिँ कस्तो लाग्यो त्यो कि अब मेरो बच्चा रहन्छ रहँदैन भन्ने खालको?
रहँदैन जस्तो लागिरहेको थियो क्या मलाई त, त्यस्तो लागिसकेको थियो, सबै मुटु आन्द्रा देखिसकेको थियो।
मुटु सबै फोक्सोहरू सबै देखाएको थियो है, आँखैले हेर्नु नसकिने बिजाउने
सबै देखिरहेको थियो। सबै पो हेर्नै नसक्ने गनाएर अनि डङडङ छेउमै बस्नै नसक्ने अवस्था भइसकेको थियो बच्चा।
त्यस्तो बिजोग त
गाह्रो पो रहेछ त्यो। अस्ति हामीले
डक्टरले पनि
बाँच्ने चान्स नै।
एकदम 10% छ।
घर लाने भनेर भनेको, अब बच्चालाई घर लग्यो भने मृत्यु हुन्छ भन्थ्यो।
ओहो त्यस
अनि बचाउन पनि फेरि हस्पिटलमा राख्दा पनि बचाउन नै
नसक्ने भनेर भने 10% भएपछि कुरै सक्यो नि
10% फेरि त्यो भन्दा पनि डिपोजिट धेरै क्या, दिनकै 80,000, 1 लाख होइन, 60,000, कहिले कति खै के के के
1 लाख त्यस्तै, धेर जस्तो त खालि 1 लाख नै जान्थ्यो क्या।
दिनकै बिचरा कसरी पैसा साँच्ची कसरी मेन्टेन गर्नुभयो त्यो पैसा चाहिँ?
दिनकै होइन, कसरी केले गर्नु, ऋणै ऋण होला।
त्यो अब ऋणै ऋण। अनि अब
ऋण
खोस्टाहरू बटुलेर दिनु मिल्दैन होइन
हजुर अब अरूहरूले सबैले सहयोग गरिदिनु भयो।
ऋण।
अब टिकटक, हजुर टिकटक लाइभ, हजुर
टिकटक लाइभमा त्यहाँ बस्नेले पनि धेरै सहयोग गर्यो। तपाईँले खाना पनि ल्याइदियो नि त कतिले त होइन, खाना ल्याइदिनु भयो क्या उहाँले।
दर्शकबिन हेर्नुहोस् त, 100%मा 10% मात्रै बाँच्छ भनेको डक्टरले भनेको बच्चा 16 महिनाको बच्चा आखिर अन्ततः तपाईँको सहयोग र हाम्रो सबैको सहयोगमा यत्तिको हुनु भयो भनेपछि अब उहाँ पर्फेक्ट रूपमा 100% बाँच्ने भयो। यो हो नि त भगवान्हरू भनेको दर्शक हुन्छ भनेर पहिल्यैदेखि मैले भनिआएको हो। तपाईँहरूले यदि सहयोग थोरै थोरै नगरेको भए सायद यो बच्चा हुँदैन पनि थियो। किन भन्दाखेरि खोस्टा बटुलेर उपचार गर्न सकिएन भनेर आमाले भनिरहेछ होइन। त्यो कारणले पनि फेरि पनि तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। अन्तिम क्षणमा उहाँको एकदम ठुलो अपरेसन हुनेवालामा छ है। त्यस कारणले मैले यति नै भने, अरू केही छ भन्नु?
अब
सबैले एकचोटि हात जोडेर यहाँ नानी राख्नु त, हात जोडेर भन्नु कि हात जोडेर भन्नु
सबैलाई अब सहयोग गर्नु
म बोक्छु है, मान्छ
ल है, बोक्नु बोक्नु त
हुन्छ हुन्छ, मान्नुहुने मान्दै मान्दैन।
ल आउनु एकचोटि, आउँछु बोक्छु त।
ल ल सबैले ल एकचोटि हात जोडेर भन्नु त, सम्पूर्णलाई भन्नु न
ल म एकचोटि बोक्छु नि ल है। त्यो
ल
ल।
ओहो मैले 16 महिनामा यस्तो बनाएको थिएँ।
सम्पूर्णलाई अब सहयोग गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो नानी लास्टै स्टेज पुगेको यो अवस्थामा ल्याइदिनु भयो हजुरहरू नै।
पहिले रुँदा रुँदा मुर्छा पर्नुभएको, अहिले केही तपाईँको मुखमा हाँसो र रोदन आएको छैन,
हजुर हजुर अहिले त हजुर
अहिले आएको छ। पहिला भनेको 24 घन्टा रुनुहुन्थ्यो, त्यसको श्रेय चाहिँ कहाँ जान्छ त?
हजुर
दर्शकहरूलाई जान्छ।
हजुर दर्शकहरू नि अब तपाईँहरूलाई पनि
दर्शकलाई हामीलाई पनि मजा अरे क्या।
अनि अब ठिकै छ होइन। अनि यहाँ सहयोगी मनालाई पनि होइन अझै सहयोगको अपिल
हजुर
त्यहाँ ऊ के छ उ त्यहाँ बाबु
अपिल गर्न चाहन्छु सम्पूर्णलाई।
गर्नुहुन्छ सम्पूर्णलाई?
हजुरहरू नै भगवान् भएर आइदिनु भयो मुख्य कुरो।
हजुर हजुर हुन्छ। दर्शकवृन्द, तपाईँहरूले सकेको सहयोग गर्नुहोस् उहाँहरू होइन, उहाँहरूको मुहारमा थोरै खुसी ल्याउने नै तपाईँहरू हुनुहुन्छ, स्पष्ट रूपमा उहाँ देख्नु सक्नुहुनेछ। पहिले उफ्रेर पाफ्रेर रोएको मान्छे अहिले पुरा अब चाहिँ छोरा चाहिँ बादशाह अथवा सबैले सहयोग गर्दो रहेछन् अथवा भगवान् रहेछ भन्ने खालको महसुस आमाले गरिसकेपछि यो कुन देशदेखि र कुन कुन ठाउँ र कुन कुन विदेश अथवा नेपालदेखि हेर्दै हुनुहुन्छ, तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त।